दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक हामीले सहितको महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला, हामीसँग सब्सक्राइब गरी जोडिनुहोला। ईश्वरको काउन्टर प्रस्ताव तयार, ओलीलाई बुझाउने। 8 निर्वाचन सांसद प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिएपछि काङ्ग्रेसमा तरङ्ग। तन्त्र मन्त्रको आरोपमा 6.5 लाखको सुपारी दिएर हत्या। काठमाडौँमा हर्क साम्पाङको र्याली सुरु। श्याम घिमिरेलाई प्रश्न, देउबा ओली भेटेपछि सर्वोच्च जानु संयोग मात्र कि सुनियोजित? सिरामंगलमा असैले गरे 4 महिने छोराको हत्या, प्रहरी जवान श्रीमती पनि घाइते। कुलमानसँग किन रिसाए हर्क? टुनामुना लगाएको आरोपमा सिटी सफारी चालकको हत्या, 7 जना पक्राउ। गोवाको नाइट क्लबमा आगजनी हुँदा 4 नेपालीको मृत्यु। रिब्रान्डिङको चर्चाले तरङ्गित एमाले। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ आजका समाचार विस्तारबाट। टुनामुनाको आरोपमा किन यस्तो भइरहेको छ भन्ने विषय पनि आजको निकै महत्त्वपूर्ण रहेको छ भने कुलमानसँग किन रिसाए त हर्क साम्पाङ भन्ने सन्दर्भबाट सुरु गरौँ। जुनसुकै निर्णय हुँदा पनि एक भएर जाने घोषणा गरेका ऊर्जा मन्त्री कुलमान घिसिङ र धरानका मेयर हर्क साम्पाङ बीचको सम्बन्ध दुईवटा कारणले दरार आएको देख्न सकिन्छ। धरानका मेयर तथा नवगठित श्रम संस्कृति पार्टी सरपाका अध्यक्ष हर्क साम्पाङले शनिबार ऊर्जा मन्त्री कुलमान घिसिङलाई लक्षित गर्दै लेखे, आज पनि हेटौडा हुचौरामा कार्यक्रम स्थलमा लाइन छैन, ऊर्जा मन्त्री ज्यू धन्यवाद। त्यसैले 2 दिन अघि साम्पाङले लेखेका थिए, कुलमान घिसिङजी भोजपुर गए लाइट काटिदिनु भयो, ताप्लेजुङ गए लाइट काटिदिनु भयो, सङ्खुवासभा गए त्यहाँ लाइट काटिदिनु भयो, अब हेटौडा जाँदैछु त्यहाँ पनि काटिदिनु होला है। एसएसपीलाई खुसी बनाउन पनि जे गर्नुपर्छ गर्नुहोस्, प्रभु शक्ति कसको कति रहेछ चुनावले देखाउनेछ। यो विषयमा मन्त्री घिसिङको औपचारिक धारणा सार्वजनिक भएको छैन। उनी निकट उज्यालो नेपाल पार्टी उनेपाका नेता जीताराम लामाले भने साम्पाङले मिथ्या आरोप लगाएको बताएका छन्। लामा भन्छन्, उहाँले कार्यक्रमलाई लक्षित गरेर बिजुली काटेको कुरा कल्पना पनि गर्न सकिँदैन। फेसबुक स्ट्याटसमा मात्र होइन, साम्पाङले भाषणमै घिसिङ लक्षित अभिव्यक्ति दिँदै आएका छन्। साम्पाङले आफूलाई रोक्न देशी विदेशी शक्तिले घिसिङलाई अघि सारेको आरोप समेत लगाएका छन्। मङ्सिर 17 गते उनेपाको घोषणा सभाकै दिन साम्पाङले घिसिङसँग मिलेर चुनाव लड्ने प्रस्ताव गरेका थिए, तर त्यो सम्भावना नरहेको टिप्पणी गरेका छन्। काठमाडौँमा उनेपाको सभा चलिरहँदा उनले सुनसरीको बाहरा क्षेत्र स्थित चक्रघण्टीमा पुगेर गठबन्धन नहुने बताएका हुन्। गत भदौ अन्तिम साताको जेनजी आन्दोलन लगतै घिसिङ र साम्पाङले संयुक्त पत्रकार सम्मेलन गरेर जुनसुकै निर्णय हुँदा पनि एक भएर जाने घोषणा गरेका थिए। घिसिङको घरमा पहिलो पटक पुगेका साम्पाङले त्यति बेला भनेका थिए, आफ्नो घरमा स्वागत गर्नुभएकोमा धन्यवाद, आगामी दिनमा मिलेर जानेछौँ। त्यसपछि साम्पाङ पटक पटक घिसिङको घरमा पुगे। घिसिङ 14 मङ्सिरमा धरान पुग्दा भने साम्पाङले भेट हुन मानेनन्, अर्थात् भेटेनन्। त्यही दिन घिसिङले काठमाडौँका मेयर बालेन्द्र शाहसँगको आफ्नो तस्बिर फेसबुक मार्फत सार्वजनिक गरेका थिए भने देश बनाउने अभियानमा हामी सँगै छौँ भन्ने स्ट्याटस लेखेका थिए। हर्क साम्पाङले धरानमा भेट नदिएको प्रतिक्रिया स्वरूप बालेनको फोटो सार्वजनिक गर्नुभएको हो, उनेपाका नेता भन्छन्। नाम उल्लेख गर्न नचाहने ती नेता साम्पाङले नेपाल सरकारको मन्त्रीलाई भेट्न नदिए आधारभूत मर्यादित पालना गर्नुपर्ने समेत बताएका थिए। कुनै बेला एउटै पार्टी बनाउने भनेर पटक पटक छलफल गरेका घिसिङ र साम्पाङ भेटघाट नै नगर्ने अवस्थामा कसरी पुगे त? यसका पछाडि मुख्य दुई कारण छन्। पहिलो, अन्तरिम सरकार गठनको सन्दर्भ र दोस्रो, प्रतिनिधि सभा भावना। पहिलो कारण खोतल्न जेनजी आन्दोलनको सेरोफेरोमा पुग्नुपर्ने हुन्छ। भदौ 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएकै दिन काठमाडौँका मेयर बालेन शाहले फेसबुकमा लेखेका थिए, सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनुहोला। प्रतिनिधि सभा विघटन र वार्तामा सेनापतिसँग गर्नुपर्ने उल्लेख गरेका बालेन अन्तरिम सरकारको प्रधानमन्त्री नबन्ने चर्चासँगै साम्पाङ सेनापतिलाई भेट्न धरानबाट काठमाडौँ आइपुगेका थिए।
प्रधान सेनापति अशोक राज सिन्देललाई भेटपछि प्रधानमन्त्री बन्ने आफ्नो सपना पूरा नहुने बुझेका उनले मेयर बालेनलाई गुहारे। बालेनबाट पनि सहयोग नहुने देखेपछि बल्ल उहाँ कुलमानजीलाई भेट्न आउनु भएको थियो, उनेपा एक नेता भन्छन्। त्यसपछि पनि दुवैजना बीच एक भएर जाने समझदारी भएको थियो। भदौ 26 गते जेनजी नेपाल नामकको समूह निकालेको विज्ञप्तिले भने साम्पाङलाई झस्कायो। त्यसबाट प्रष्ट रूपमा हर्क साम्पाङले सबैलाई नेतृत्व गर्न नसक्ने भएकाले कुलमानलाई प्रधानमन्त्री बनाउनु पर्ने उल्लेख गरेका थिए। विज्ञप्तिमा चौथो बुँदामा भनिएको छ, बालेन्द्र शाहले रुचि देखाउनु भएको हर्क साम्पाङले सबैलाई नेतृत्व गर्ने सम्भावना कम भएको र सुशीला कार्की अयोग्य तथा 70 वर्ष उमेर माथिको हुनु भएकोले नेपाललाई लोडसेडिङबाट मुक्त गराउने देशजक व्यक्ति सबैको रुचिको इन्जिनियर कुलमान घिसिङलाई अन्तरिम सरकारको नेतृत्वमा पठाउने निर्णय भएको छ। त्यस्तो विज्ञप्ति जेनजी नेपाल र घिसिङले नै निकाल्न लगाएको निष्कर्षमा साम्पाङ पुगेको सरपाका पदाधिकारी बताउँछन्। उनी भन्छन्, हाम्रो अध्यक्ष ज्यू प्रधानमन्त्री नबन्नुमा कुलमान फ्याक्टर महत्त्वपूर्ण रह्यो। अन्तरिम सरकारले नेतृत्व पूर्व प्रधानमन्त्री अर्थात् पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गरिसकेपछि साम्पाङ प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। घण्टौं कुरा गर्दा पनि प्रधानमन्त्री कार्कीले अपोइन्टमेन्ट नलिएर आउने कसैलाई पनि भेट्दिन भनेपछि साम्पाङ थप निराश बनेका थिए भने सरपा ती पदाधिकारी बताउने गरेका छन्। अन्तरिम सरकारमा नपर्ने निश्चित भएपछि बालेन र घिसिङ दुवै साम्पाङको आलोचनामा परे। उनेपा गठन भएपछि साम्पाङले आक्रमण घिसिङतर्फ सोझ्याए र साम्पाङले आफ्नो सरपामा आउने अपेक्षा गरेका कतिपय नेताहरू उनेपामा लागेपछि घिसिङ माथिको आक्रोशले तीव्रता पाएको देखिन्छ। 2081 वैशाखमा सम्पन्न इलाम 2 को उपनिर्वाचनमा 11,500 मत पाएका डकेन्द्र सिंह थेगिम पनि दोस्रो स्थानमा आएका थिए। थेगिमको प्रचारमा मेयर साम्पाङ पनि पुगेका थिए। त्यही नाताले थेगिम आफ्नो पार्टीमा आउनेमा ढुक्क थिए, तर थेगिम लगायतका नेताहरू उनेपामा लागेका हुन्। सरपाका महासचिव आरएन राई आफूहरूले खुला हृदयले सहयोग गर्न खोज्दा खोज्दै घिसिङले धोका दिएको बताउँछन्। राई भन्छन्, त्यति बेला प्रधानमन्त्री बालेनले म हुँ भनेपछि हर्क साम्पाङको नाम आउनु स्वाभाविक हो, तर उहाँले कुलमानलाई सहयोग गर्दिन भनेपछि यो स्थिति आएको हो। सिनामंगलमा असैले गरे 4 महिने छोराको हत्या, प्रहरी जवानकी श्रीमती पनि घाइते भएकी छन्। सिनामंगलमा नेपाल प्रहरीका सहायक निरीक्षक असैले आफ्नो 4 महिने छोराको हत्या गरेका छन्। छोरा हत्याको आरोपमा असै पुष्कर कार्की पक्राउ परेका छन्। हत्या गरेर भागेको अवस्थामा नागढुङ्गाबाट असै कार्कीलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टले जानकारी दिएका हुन्। उनलाई परिसरको हिरासतमा राखेर अनुसन्धान गरिएको छ। कार्कीले आइतबार दिउँसो सिनामंगल स्थित आफ्नो डेरा कोठामा घाँटी थिचेर हत्या गरेको पाइएको प्रहरीले बताएको छ। ब्रेन ट्युमरको उपचार गराइरहेका छोराको उपचारका क्रममा श्रीमती कृष्ण कुँवरसँग पुष्करको विवाद भएको थियो। त्यसपछि उनले छोराको हत्या गरेको प्रहरीमा खुलेको छ। पुष्करकी श्रीमती कृष्ण पनि प्रहरी जवान हुन्। दुवैजना काठमाडौँ स्थित विमानस्थलमा कार्यरत छन्। श्रीमतीलाई समेत कुटपिट गरेर घाइते बनाएकाले अहिले कृष्णलाई उपचारका लागि महाराजगञ्ज स्थित नेपाल प्रहरी अस्पतालमा भर्ना गरिएको छ। गोवाको नाइट क्लबमा 4 नेपालीको मृत्यु भएको छ आगोजानीमा परेर। भारतको गोवा क्षेत्रमा रहेको नाइट क्लबमा शनिबार मध्यरातमा भएको आगोजानीमा परी 4 नेपालीको मृत्यु भएको खुलेको छ। सो घटनामा कुल 25 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। घटनामा मृत्यु हुने 20 जना क्लबका कर्मचारी हुन् भने उनीहरूमध्ये 4 जना नेपालका नागरिक भएको गोवा सरकारले सार्वजनिक गरेको सूचीमा उल्लेख गरिएको छ। हिन्दुस्तान टाइम्सका अनुसार आगो लागिमा परी मृत्यु हुने नेपालीहरूमा चुडा बहादुर पुन, विवेक कटवाल तथा सबिन सुनदीप छन्। उनीहरू नेपालका भनिएको ठेगाना भने खुलेको छैन। गोवा सरकारले सब नेपाल पठाउने व्यवस्था मिलाउने जनाएको छ।
अधिकारीका अनुसार शनिबार मध्यराति नाच गान भइरहेको बेला इलेक्ट्रोनिक फायरमा आगो लागि हुँदा यस्तो अवस्था आएको हो। साँगुरो बाटोका कारण दमकल पुग्न नसक्दा आगो भयावह भएको थियो। नाइट क्लबमा धेरैजसो मानिस भुइँ तलमा र भान्सातिरै थुनिएर ज्यान गुमाएको पाइएको छ। केहीले जलेर केहीले धुवोमा निसासिएर मृत्यु भएको अधिकारीहरूले बताउने गरेका छन्। घटना सम्बन्धी प्रारम्भिक अनुसन्धानको क्लबले आवश्यक सुरक्षा मापदण्ड पालना नगरेको र अवैध रूपमा सञ्चालन भइरहेको पाइएको छ। गोवा प्रहरीले नाइट क्लबमा महाप्रधान निर्देशक कर्मचारीहरू सहित 4 जनालाई पक्राउ गरेको छ। मालिक सौरभ तुलधार र गौरव तुलधार विरुद्ध मुद्दा दायर गरिएको छ। नियमापत्ति नाइट क्लब सञ्चालन अनुमति दिएको आरोपमा गोवा सरकारका 3 वरिष्ठ अधिकारी पनि निलम्बनमा परेका छन्। गोवाका मुख्यमन्त्री प्रमोद सावन्तले मृतकका परिवारलाई 5 लाख रुपियाँ र घाइतेलाई 50,000 रुपियाँ राहत दिने घोषणा गरेका छन्। साथै अनुमति बिना सञ्चालन भइरहेको क्लब तथा भीडभाड हुने स्थानको अडिट गर्ने जनाइएको छ। प्रत्यक्षदर्शीका अनुसार क्लब अत्यधिक भिड थियो भने आगो सुरु भएको केही मिनटमै पुरा संरचना जलेर नष्ट भएको थियो। आगोमा परेर ग्यास सिलिन्डर पनि विस्फोट भएपछि भयावह भएको हो। जेनजी आन्दोलनका 536 घाइतेलाई दियो परिचय पत्र। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका घाइते भएकाहरू मध्ये 536 जनाले परिचय पत्र लिएका छन्। घाइतेहरूको वर्गीकरण गरी सरकारले उनीहरूलाई परिपत्र दिने व्यवस्था गरेको थियो। सोही अनुसार अहिलेसम्म 536 जनाले परिचय पत्र लिएको गृह मन्त्रालयले जानकारी दिएको छ। घाइतेको सूचीमा परेका धेरै व्यक्तिहरू अहिलेसम्म परिपत्र।